स्वस्थ हुने सरल उपायहरूको बारेमा म तपाईहरूलाई केही जानकारी गराउँछु। अब नम्बर 1, दिनको 1 घन्टा घाम ताप्ने। किन ताप्ने भन्दाखेरि घाम ताप्दाखेरि भिटामिन डी प्राप्त हुन्छ र भिटामिनको कमी भयो भने विभिन्न रोगहरू लाग्ने हुन्छ। र यदि तपाईँ भिटामिन डी प्राप्त गर्नुको लागि घाम ताप्न समय छैन अथवा घाम ताप्ने अवसर मिलेन भनेदेखि महिनामा एउटा ट्याब्लेट 60,000 युनिटको हुन्छ, यो खानु पर्दछ। त्यसले गर्दाखेरि रोग लाग्दैन। 2 नम्बर, दिनको 1 घन्टा हिँड्ने अथवा परिश्रम गर्ने। तपाईँ अब कुर्सीमा बसेर काम गर्ने अथवा यता परिश्रम बिनाको जुन अफिस अथवा कुनै किसिमको जब छ भनेदेखि घरमै बसिराख्नुपर्ने अथवा पसलमा बसिराख्नुपर्ने छ भने त्यस्तोबाट तपाईँले 1 घन्टा समय निकालेर बिहान अथवा बेलुका 1 घन्टा परिश्रम, व्यायाम अथवा हिँड्ने काम गर्नुपर्छ। यसले गर्दाखेरि शरीरलाई सक्रिय बनायो हिँड्यो भनेदेखि शरीरमा चाहिँ AMPK भन्ने इन्जाइम त्यो सक्रिय हुन्छ, जसले गर्दाखेरि शरीरमा रोग लाग्न दिँदैन। जस्तै ब्याक्टेरिया, भाइरस, फङ्गस यिनीहरूलाई त्यो प्रोटिनले मार्न मद्दत गर्छ। 2 नम्बर, पानी उमालेर खाने, तर जारको अथवा मिनरल वाटर पानी नखाने। जारको अथवा मिनरल वाटर पानी खानाले त्यसमा चाहिँ पानीमा रहेको अति आवश्यक मिनरल तत्त्व जस्तै sodium, potassium, calcium, magnesium, zinc इत्यादि त्यो निकालिएको हुन्छ। यी मिनरलहरू शरीरमा कमी भयो भने विभिन्न रोगहरू लाग्छ, जस्तै सुगर, प्रेसर, दम, विभिन्न डिप्रेसन र शरीरमा रोगसँग लड्ने क्षमताको कमी हुन्छ। 4 नम्बर, चिल्लो गुलियो कम खाने, स्वस्थ खानेकुरा खाने, सर्व रोगहरू दुर्घटनाहरूबाट बच्ने उपाय अवलम्बन गर्ने र नर्मल एक्सिडेन्ट थ्योरीको बारेमा जानकारी रहने। यी कुराहरू अति आवश्यक छन्। चुरोट नखाँदा राम्रो हुन्छ, खाए पनि दिनमा एउटा मात्र खान सकिन्छ। मासु हप्तामा एकपटक मात्र खाने, किन मासु धेरै खायो भने त्यसमा मासुमा धेरै चिल्लो बोसो हुन्छ, त्यसले चिल्लोको मात्रा बेसी हुनेले कोलेस्ट्रोल बढाउँछ, त्यस्तै युरिक एसिड पनि बढाउँछ। युरिक एसिड र चिल्लो मात्रा धेरै भने मुटुको रोग लाग्ने बढी समस्या हुन्छ। महिना एकपटक जुकाको औषधि खाने। यो हामीले अब खानेकुरा खाँदाखेरि हामीले आँखाले नदेख्ने जुकाको फुलहरू पनि खाएको हुन्छ र यो जुकाको औषधिले जुकाको फुलहरू साथै 50 भन्दा किसिमका जुकाहरूले सङ्क्रमण गर्ने हुनसक्छ, तिनीहरूलाई यसले मार्छ। र यो जुकाको औषधिले विभिन्न शरीरमा रहेको विभिन्न ब्याक्टेरिया, भाइरस, फङ्गस इत्यादिलाई पनि यसले मार्ने हुँदाखेरि यी परजीवी अथवा भाइरस ब्याक्टेरियाबाट हुने रोगहरूबाट हामीलाई बचाउँछ। र त्यो बाहेक पनि सबभन्दा ठुलो कुरा हो भने महिनामा एकचोटि जुकाको औषधि खायो भने क्यान्सरबाट हामी टाढा हुन सक्छौँ। किनभनेदेखि जुकाको औषधिले क्यान्सर गराउने क्यान्सरको माउस सेलहरूलाई पनि नष्ट पार्दछ र क्यान्सर गराउने परजीवी ब्याक्टेरिया भाइरसहरूलाई पनि मार्ने हुनाले क्यान्सरबाट हामी बच्न सक्छौँ। त्यसैले महिनाको एकचोटि जुकाको औषधि खानै पर्दछ। अरूलाई पीडा हुने काम गर्नु हुँदैन र अरूलाई पीडा हुने काम गर्दाखेरि हामीलाई पनि त्यसको प्रत्यक्ष असर पर्छ। अर्थात् अरूलाई पर्ने खाल्टो खन्दाखेरि हामी कहिलेकाहीँ त्यस खाल्टोमा हामी आफै पनि पर्छ अथवा त्यो खाल्टो खन्नको लागि अनावश्यक परिश्रम गर्नुपर्ने हुन्छ। समय र मेहनतको खेर जाने हुन्छ। विज्ञानमा रुचि अथवा दण्डात्मक भौतिकवादमा बढी विश्वास राख्ने, तर अन्धविश्वास र अतिवादमा कम रुचि राख्ने।
हामीले कुनै पनि अन्धविश्वास जस्तै धामी बोक्सी अथवा त्यो धर्मशास्त्रमा लेखेका अनावश्यक त्यो अन्धविश्वासका कुराहरू, बोक्सी लाग्ने, भूत प्रेत लाग्ने, मरेपछि स्वर्गको अथवा नर्कको भन्ने कुरा हुन्छ, त्यसमा त्यस्तो कुरामा विश्वास नराख्ने, ज्योतिषी कुराहरूमा विश्वास नराख्ने र हामीले वैज्ञानिक भौतिकवाद अथवा द्वन्द्वात्मक भौतिकवादमा चाहिँ विश्वास गर्नुपर्छ। अथवा विज्ञानले नयाँ नयाँ प्रविधिको कुरा, विज्ञान सम्मत कुराहरूमा मात्र विश्वास गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीलाई अनावश्यक तनाव हुँदैन र कुनै पनि समस्यालाई वैज्ञानिक रूपमा समाधान गर्नको लागि आवश्यक पहल गर्नुपर्ने हुन्छ। नम्बर 10 मा आफूले गर्नुपर्ने काम आत्मविश्वासका साथ गर्ने, राम्रोको लागि आशावादी हुने, आपराधिक विचार र कार्यबाट टाढा रहने, यो कुरा एकदम महत्त्वपूर्ण छ। कुनै पनि कुलतबाट बच्नको लागि हामीले आफ्नो तन मनलाई एकदम नियन्त्रण गर्नुपर्ने हुन्छ अथवा थुतुनो मुतुनोलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। र वैचारिक यो दिमागमा चाहिँ अन्धविश्वास, आपराधिक विचारहरू कहिलेकाहीँ आउन सक्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। नियमित बचत तथा अनावश्यक खर्च नगर्ने, यो कुरा एकदम महत्त्वपूर्ण छ। किनभने हामीले कमाउँछौँ, कमाएको कुरा चाहिँ अनावश्यक कुराहरू किनेर अथवा अनावश्यक खर्च गरेर भोलिको लागि बचत हामी गर्न नसक्ने हुन्छौँ र सानो सानो थोरै थोरै बचत गरेर हामीले पुँजी निर्माण गर्न सक्छौँ र पुँजी निर्माणले कुनै नयाँ उद्योग धन्दा तथा कुनै काम गर्न सक्छौँ अथवा त्यसले चाहिँ आवश्यक परेको बेलामा हाम्रो दैनिक क्रियाकलापको खर्चको लागि त्यसले चाहिँ ठुलो समस्या पर्दाखेरि ठुलो काम दिन्छ। र अनिवार्य स्वास्थ्य तथा जीवन बिमा गर्ने, छोराछोरी अथवा नाति नातिनाको लागि अनावश्यक धन नथुपार्ने, यसले गर्दाखेरि अब अनावश्यक घुस भ्रष्टाचार गर्ने, अनियमित क्रियाकलाप गर्ने, पैसा थुपार्ने क्रियाकलापमा चाहिँ विचारलाई त्याग्नुपर्छ। अब 12 नम्बर, विवादलाई समाधान गर्न द्वन्द्व व्यवस्थापन नीति अपनाउने, एक कदम पछाडि दुई कदम अगाडिको तरिका अपनाउने। यो भन्नाको अर्थ के हो भनेदेखि हाम्रो दैनिक जीवनमा विभिन्न किसिमको विवादहरू साथीभाइहरूसँग, परिवारसँग, काम गर्ने कम्पनीसँग अथवा कोही कसैसँग कुनै किसिमको विवाद अडचन आयो भने त्यसलाई सानो हुँदैमा, अलिअलि हुँदैमा त्यसलाई चाहिँ समाधान गरिनुपर्छ र के हो त्यसको लागि कानुनी हो कि अथवा अरूको परामर्श लिएर हो कि मध्यस्थता गरेर हुन्छ कि सम्झौता गरेर हुन्छ कि कुनै पनि विवादलाई चाहिँ समयमै छिटोभन्दा छिटो त्यसलाई चाहिँ समाधान गर्ने उपाय खोज्नुपर्छ। नत्र यो चाहिँ तिल पहाड बनेर अथवा आगोको झिल्काले जङ्गलले सखाप गर्ने हुन सक्छ। 13 नम्बर, स्वास्थ्यमा केही समस्या हुने बित्तिकै सुरुको अवस्थामा चिकित्सकको सल्लाह लिनुपर्छ। सल्लाह लिँदाखेरि फ्यामिली फिजिसियन र एमडिजिपी डाक्टरसँग सल्लाह लिँदा राम्रो हुन्छ। किनभने फ्यामिली फिजिसियन भनेको अलराउन्डर हो, टाउकोदेखि खुट्टासम्मको सबै रोगहरू र सामाजिक, आर्थिक, राजनीतिक, विभिन्न मानसिक, व्यवहारिक विभिन्न पक्षको बारेमा चाहिँ फ्यामिली फिजिसियनले ज्ञान हुने हुँदाखेरि तपाईँलाई हरेक किसिमको तपाईँको समस्याको स्वास्थ्यसँग जोडिएका र अन्य विभिन्न समस्याहरूको बारेमा तपाईँलाई राम्रो सल्लाह छिटोभन्दा छिटो लिन पर्छ र समयमै नै कुनै पनि स्वास्थ्य समस्यालाई सही तरिकाले उपचार प्रक्रिया अगाडि बढाएमा तपाईँको स्वास्थ्य सम्बन्धी समस्या चाहिँ निराकरण गराउन मद्दत पुग्छ। थोरै पैसामा स्वास्थ्य सम्बन्धी समस्याबाट छुटकारा पाउन सक्नुहुनेछ। र बेरोजगारी, अर्को कुरा बेरोजगारी नहर्ने, कामको सम्मान गर्ने, कुनै पनि आयमूलक पैसामा व्यवसाय गर्ने, कुलतमा नफस्ने। यो चाहिँ अब विदेशमा अथवा स्वदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ कामबाट लाज मान्ने होइन कि दैनिक काम गऱ्यो भनेदेखि शरीरलाई पनि फाइदा हुन्छ र आवश्यक आय आर्जन पनि हुन्छ। यसले गर्दाखेरि तपाईँले त्यस्तो गर्दाखेरि वरिपरिका अन्य मानिसहरूलाई पनि कामप्रतिको श्रद्धा हुन्छ र काम गर्नुपर्ने श्रमको सम्मान गर्ने परिपाटीको विकास हुन्छ। र यसले गर्दा कुलतमा फस्ने जस्तै तास खेल्ने, यस बाह्रमासे कुरा भयो, यौन दुराचार, त्यसपछि लागु पदार्थ, जाँड रक्सी खाने इत्यादि कुलत, चोर्ने, अरूलाई ढाँट्ने, फटाहा काम गर्नेबाट जोगिन सकिन्छ। अर्को 15 नम्बर भनेको नेपालको राजनैतिक अवस्था, संविधान, विभिन्न कानुनहरू जस्तै मुलुकी ऐन, फौजदारी ऐन आदिको अनिवार्य जानिराख्ने। कुनै पनि मुलुकको नागरिकहरूले त्यस देशको कानुन अनिवार्य रूपले जानेकै हुनुपर्दछ र कानुनले कुनै पनि नागरिकले चाहिँ त्यस कानुन जानेकै हुनुपर्छ भन्ने ठानेको हुन्छ र कानुन तपाईँले थाहा पाएन भनेर तपाईँलाई कुनै पनि अपराधबाट तपाईँ जोगिन सक्नुहुन्न। र 16 नम्बर अन्तमा चाहिँ राजकुमार धगौडा, डाक्टर राजकुमार धगौडाद्वारा प्रतिपादित द्वन्द्ववादको मूल नियमको बारेमा तपाईँले जानकारी हुनुपर्दछ र यसको विभिन्न विज्ञान र स्वास्थ्य विज्ञानमा प्रयोगको बारेमा यसको किन कसरी हुन्छ र के के फाइदा हुन्छ भन्ने कुरामा पनि जान्नु आवश्यक छ।